Watching me, they watching me.
फेरि पनि सबैजनालाई हेलो नमस्ते साथीहरू, back to our my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै भन्नुपर्छ है। अनि आज चाहिँ म किन बिहान बिहान उठ्दैछु भने आज चाहिँ हामी कलेज जान लागेको क्या, ब्याचलरको फर्स्ट इयरको। त्यसपछि त्यहाँबाट आज चाहिँ 3:45मा उठाइदिनु भएको थियो आमाले। अनि त्यसपछि हामी चाहिँ अब मुखसुख धोएर दाँतसात माझेर होइन टक्क लाएर अब बसेछौँ, अब लुगासुगा लाउँछौँ होइन। अब हामी चाहिँ कालिकास्थान जानुपर्छ क्या। अनि अब यहाँबाट जान नि टाइम लाग्छ नि त, अब हामी त रोडमा जे पाउँछ त्यसमै जाने भनेर बसेको छौँ। अब हिँडेर जानुपर्ने नि हुनसक्छ नि त। अनि त्यसपछि अब हामी चाहिँ लुगासुगा लगाएर रेडी हुन्छौँ साथीहरू होइन। अब त्यही हो, अनि त्यसपछि भेटौँला है त।
अनि साथीहरू म चाहिँ टक्क लाएर रेडी भइसकेँ नि त। अनि एउटा फर्स्ट दिन भएर अनि एउटा पेन र एउटा कापी मात्रै लिएर जान्छु भनेर निस्किएको। अब राति नै छ नि त। अनि हामी चाहिँ अब जान आँटेको साथीहरू है, टक्क लाएर हेर्नुहोस्, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ राति नै छ। अनि साथीहरू हेर्नु न, अब हामी चाहिँ राति पनि हिँडिरहेको छौँ। हामी चाहिँ चारजना थियौँ नि त, हामी तिनजना पढ्ने। अनि उता माथि सन्तोष दाईको मम्मी हाम्रो दिदी हुनुहुन्थ्यो नि त। अनि उहाँले हामीलाई पुऱ्याइदिनु भएको थियो उहाँ रोडसम्म होइन। अनि हामी टक्क लाएर हिँड्दैछौँ होइन। अनि रोड पनि आइसकेको छ होइन। अनि त्यसै टक्क लाएर अनि त्यहाँ सोलर थियो क्या, अनि सोलरको र अनि सोलरको बत्ती र प्लस मेरो मोबाइलको बत्ती भएर चाहिँ हल्का उज्यालो देखिरहेको थियो नि त। अब 4 बजेको अँध्यारो नि त, बिहान 4 बजेको अँध्यारो, अब कालिकास्थान पुग्नु नै छ होइन। रोडमा जे आउँछ त्यसमै जाने भनेर बसेको हो नि त हामी पनि।
अनि फाइनल साथीहरू हामी चाहिँ कालिकास्थान त अघि नै आइसक्यौँ नि त। अनि आजदेखि चाहिँ हाम्रो ब्याचलर अब हामी चाहिँ पढ्न आएको साथीहरू होइन, टक्क लाएर। अनि अब के भन्छ अरे,
अनि साथीहरू हामी चाहिँ आएर पनि बसिरहेछौँ क्या। उज्यालो त हामीले हेर्दा हेर्दै उज्यालो त भयो, तर 6 बजेन क्या, किनकि 6 बजेदेखिको क्लास थियो नि त। अनि त्यहाँनिर छ नि त कलेज त।
हामी चाहिँ कलेज आइसकेका छौँ है, यिनीहरू माथि जाने रे। अब हामी चाहिँ साथीहरू हामी चाहिँ कलेज आइसक्यौँ नि त। बिहान 3:45मा उठेर रेडी भएर एउटा डिब्बा रोकेर आएर हामी चाहिँ यहाँ आइसक्यौँ। हाम्रो कलेज चाहिँ कस्तो राम्रो छ साथीहरू हेर्नुहोस्। अनि हामी चाहिँ यहाँ आइसक्यो, कालिकास्थान हो नि त। अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ साथीहरू।
अनि साथीहरू हामी चाहिँ कक्षामा आइसक्यौँ नि त। अनि हाम्रो कक्षा चाहिँ यस्तो रहेछ क्या। अनि राविकाहरू चाहिँ त्यहाँ बसिरहेछन्, अनि कोही पनि छैन नि त कक्षामा, सर म्यामहरू नै आउँदै हुनुहुन्छ नि त। अनि हामी चाहिँ यसो अब कक्षाहरू हेर्ने, भिडियोहरू बनाउने गर्दै थिएँ म चाहिँ टक्क लाएर।
फाइनल साथीहरू हामी चाहिँ पढेर नि आइयो है। हामीले 5वटा सब्जेक्ट पढ्यौँ क्या। अनि त्यसपछि पढेर नि आइयो। अनि पढेर चाहिँ हामीलाई कस्तो अनुभव भयो भने साथीहरू होइन, पढ्नलाई त यति गाह्रो, सबै नेपाली चाहिँ नेपालीबाटै आउँछ अरे है। अनि अरू क्वेसनहरू चाहिँ सबै इङ्ग्लिसबाट आउँछ अरे क्या। अनि एक्जाममा क्वेसन चाहिँ इङ्ग्लिसबाट आउँछ अरे, लेख्न चाहिँ नेपालीबाट लेख्ने अरे। अनि गाह्रो हुँदैन त हामीलाई भने। साथीहरू यहाँ दुईजना छन् है। अनि हेर्नु साथीहरू, अनि गाह्रो भइहाल्छ नि। अनि कस्तो पढ्न नि कस्तो गाह्रो लाग्यो है, पढ्ने कि नपढ्ने भनेर दिमागै दोधारमा पऱ्यो साथीहरू। के गर्नु अब, आज चाहिँ आयो। हामीले चाहिँ 7-8 दिन पढ्ने भनेर सोचेको थियौँ नि त। अब फेरि अगाडिको रिभिजन गरिरहनु भएको रहेछ, उनीहरूको एक्जाम आउन लागेको फर्स्ट इयरको योभन्दा अघिल्लो ब्याचको होइन, अनि आउनु लागेको होइन। अनि त्यसपछि अब हामी चाहिँ अब एकैचोटि दसैँ तिहारपछि आउन त भन्यौँ, अब आज मात्रै आयो नि त हामी। अब दसैँ तिहारपछि रेगुलर नै आउँछौँ हामी चाहिँ साथीहरू, त्यही हो है। अनि यहाँबाट चाहिँ कस्तो राम्रो राम्रो भ्यूहरू देख्छ साथीहरू, हेर्नुहोस् है, कस्तो राम्रो देखिरह नि है, डाँडा काँडा होइन, टक्क लाएर हेर्नुहोस्। अनि यता चाहिँ हाम्रो मैलुङ झर्ना हो क्या, देखि बगिरहेको थियो क्या। हेर्नुहोस् उतातिर पनि कस्तो राम्रो देख्छ साथीहरू, त्यही हो। तर गाह्रो चाहिँ लास्टै गाह्रो, पढ्नलाई बरु जे गर्न नि गाह्रो हुन्छ, तर पढ्नलाई नि लास्टै, पढ्न चाहिँ लास्टै गाह्रो साथीहरू। यति गाह्रो हुँदो रहेछ कि पढ्न भन्ने कुरा है। लेख्न पनि लेखाएको छ यहाँ साथीहरू है। तिन चारवटा, चार पाँचवटा सब्जेक्टहरू गऱ्यो। अब रोडमा बसिरहेको छौँ हामी, अब घर जानु पऱ्यो। बिहान 3:30 बजे उठेदेखि अहिले 9-10 बजे होइन साथीहरू, त्यही हो। हामी चाहिँ गाडी कुरिरहेको क्या अब, कलेज ड्रेस लाएर हेर्नुहोस् टक्क लाएर।